आदरणीय श्रोताहरू, जीवनचर्याको अर्थ र त्यसको उद्देश्य के हो त? तपाई हामीले आफ्नो जीवनलाई कसरी व्यतीत गरिरहेका छौँ र वास्तवमा जीवनको उद्देश्य हुनुपर्ने के हो भन्ने सम्बन्धमा हाम्रा शास्त्रहरूमा के कसरी उल्लेख गरिएको छ, यसै सम्बन्धमा आज एकछिन चर्चा गरौँ। जीवनमा मानिसले आफ्नो सानो ठुलो सबै प्रकारको आवश्यकता पूरा गर्नका लागि जुन आचरण गर्दछ, व्यवहारमा प्रदर्शित गर्दछ, त्यो नै जीवनचर्या हो भनेर भनिएको छ। त्यसैले जीवनचर्या भनिन्छ। र सामान्य रूपमा जीवनचर्याको अर्थ हो दैनिक गरिने व्यवहार र त्यसमा गरिने आचरण। त्यसको व्यवहार र आचरणबाटै यो कुरो थाहा हुन्छ कि व्यक्तिको उद्देश्य के हो। र अनेक पटक व्यक्ति वाणीले जुन कुरो प्रकट गर्दछ त्यसलाई त्यस परिस्थितिवश परवशताका कारण, मनोनीत स्वार्थका कारण यथातथ्य रूपले व्यवहारमा प्राप्त हुँदैन अथवा ल्याउन सक्दैन, ल्याउन चाहँदैन अथवा ल्याउँदैन। अनि हामी के भन्दछौँ भने कथनी र करनी भनाइ एउटा, गर्ने अर्को। यो देखेर आकलन अथवा त्यसको मूल्याङ्कन गर्न सक्दछौँ। तपाईँ हामीले पनि विचार गरेका हौँला। मानिसलाई जान्नका लागि, बुझ्नका लागि, उसको अन्तर्मनमा हेर्नका लागि उसको जीवनचर्या, व्यवहार र आचरण बाहेक अरू सटीक प्रामाणिक उदाहरण अरू केही हुन सक्दैन। व्यक्तिले जुन कार्य गर्दछ त्यो आफ्नो बुद्धिले आफ्नो स्वार्थपूर्तिका लागि विचार गरेर गर्दछ, विचारपूर्वक। विचार नगरिकन कुनै पनि कार्य सम्भव हुन सक्दैन। यसै कारणले कि आचरणबाटै व्यक्ति महान बन्दछ भनिएको, मनुष्यत्व धारण गर्दछ। र आचारहीन व्यक्ति जतिसुकै पढे लेखेकै किन नहोस्, शास्त्रको मर्मज्ञै किन नहोस्, व्याख्यान त खुब गर्दछ, व्याख्यान गर्नेवाला धेरै छन् अहिले, व्याख्यान गर्नेवालै किन नहोस्, लेखक होस्, वेदज्ञ होस्, त्यो मनुष्य भएर पनि पशु नै हो। त्यसको जीवन पशुत्वबाट अलग छैन। संस्कृतको यो सूक्तिले पनि यसलाई पुष्टि गर्दछ। आचारहीनम न पुनन्ति वेदाः। आचरणबाट हीन व्यक्तिलाई वेदले पनि पवित्र बनाउन सक्दैन। अर्थात् उत्तमभन्दा उत्तम ज्ञानले पनि, ज्ञान हुँदा हुँदै पनि बिना आचरणको त्यो फलदायी हुन सक्दैन। यही कुरो नीतिकारले पनि भन्नुभएको छ हितोपदेशमा, शास्त्राण्यधीत्यापि भवन्ति मूर्खा यस्तु क्रियावान पुरुषः स विद्वान। शास्त्रको अध्ययन गरिसकेपछि पनि व्यक्तिहरू मूर्ख जस्तै हुन्छन्, मूर्ख नै हुन्छन्। जसले त्यो ज्ञानलाई व्यवहारमा उतार्दछ वास्तवमा त्यो नै विद्वान हो। यसकारण सम्पूर्ण ज्ञान एकातिर तथा त्यसले गरिएको व्यवहार आचरण एकातिर, यी दुवै चिजमा आचरणकै महत्त्व बढिरहेको छ। मनुष्य जीवनमा यस्तो कोही पनि हुँदैन कि व्यक्तिले कुनै दिनचर्यालाई नअपनाएको होस्, अर्थात् केही न केही त गर्दछ, तर त्यो जीवनचर्या कुन उद्देश्य प्राप्तिका लागि अपनाइरहेको छ यो चाहिँ महत्त्वपूर्ण हुन्छ। आज हामीले यो कुरो संसारमा देखिरहेका छौँ कि व्यक्तिहरू केवल धनका लागि आफ्नो जीवनचर्याको निर्माण र निर्वाह गरिरहेका छन्। केही सचेत र सजग पनि छन् जो शरीरलाई पनि ध्यानमा राखेर दिनचर्याको अनुकरण गर्दछन्, तर धेरै कम व्यक्तिहरू यस्ता छन् जो आत्मिक, हार्दिक र मानसिक सुख शान्तिका लागि जीवनचर्याको निर्माण गरेर त्यसलाई पालना गर्नमा तत्पर भएर बसेका हुन्छन्। यो कुरो अलग हो कि धेरै व्यक्तिहरू धन, वैभव, ऐश्वर्य, भोग विलास, पद प्रतिष्ठामै सुख शान्तिको खोज गर्दछन्। यसकारण यस्तो दिनचर्यालाई आजीवन निर्वाह गरिरहेका हुन्छन्, जसबाट ती सारा भोगका वस्तुहरू त प्राप्त हुन्छ, तर अन्तिममा जब त्यो वस्तुहरूको प्राप्ति पश्चात पनि सुख र शान्ति चाहिँ प्राप्त हुँदैन अनि पश्चाताप गर्नुबाहेक केही बाँकी रहँदैन। यसकारण समय रहँदै तपाईँ हामीले सुख र शान्तिको मूल घटक तत्त्व के हो, त्यो तत्त्व प्राप्तिका लागि जीवनचर्याको निर्माण र निर्वाह गर्नुपर्दछ। भने त्यो सुख शान्तिको मूल घटक तत्त्व के के हुन्? तपाई हामीले सुनिरहेकै प्रसङ्ग हो। पहिलो हो आस्तिकता, कृतज्ञता, दोस्रो उदारता, सहिष्णुता, तेस्रो सेवा र समर्पण, चौथो अहिंसा, सत्य र पाँचौं विनम्रता र सरलता हो भनेर बताइएको छ। यी 10 तत्त्व पाँचवटा जोडीमा विभक्त भएका छन्, जसको पालन गर्दा जीवनमा अर्थात् जसरी सम्भव हुन्छ त्यस्तै जीवनचर्याको निर्माण गर्नु लक्ष्य हुनुपर्दछ। यीमध्ये परस्पर अन्तसम्बन्ध पनि देखिन्छ। यसकारण क्रमशः विचारका लागि हामी यहाँहरू समक्ष राखिरहेका छौँ। पहिलो आस्तिकता र कृतज्ञता। आस्तिकताको सिधा स्पष्ट अर्थ हो ईश्वरको अस्तित्वमा अटुट र अविचलित विश्वास। कृतज्ञताको अर्थ हो ईश्वर र अन्य व्यक्तिहरू तथा वस्तुहरूसँग प्राप्त सुखलाई, उपकारलाई हृदयदेखि नै आत्मीय भावले स्वीकार गर्नु र साथसाथै समय आउँदाखेरि आफ्नो व्यवहारद्वारा पनि प्रत्युपकार गर्नु यो कृतज्ञता हो। ईश्वरमा विश्वास हुँदा हामीलाई अनेक दुःखबाट, दुर्व्यसनबाट, कष्टबाट र पीडाबाट बचाउँदछ। ईश्वरको स्वीकार्यताले के गर्दछ? हामीलाई पाप कर्मबाट अलिकति पर पुर्याउँदछ र पुण्यतिर प्रेरित गर्दछ पुण्य कर्म गर्नका लागि। भाग्य, समय र ईश्वर यी तीनै तत्व तपाई हाम्रो बीचमा जनमानसका लागि दुस्सह्य दुःखलाई सहन गर्ने, सन्तोष गर्ने, शान्त भएर बस्ने र पुनर्जीवनको सम्भावनाको जन्म दिने काम गर्दछ। यो सशक्त विधा हो। यो आस्तिकताको सबैलाई लाभ प्राप्त हुन्छ आस्तिकताबाट। आस्तिकता बिना कृतज्ञता अपूर्ण हुन्छ। ईश्वरले स्वस्थ तन, मन र प्रकृति प्रदत्त सम्पूर्ण भोग्य पदार्थ तपाईँ हामीलाई दिनुभएको छ। त्यसका लागि ईश्वरको अस्तित्वलाई स्वीकार गर्नै पर्दछ। त्यति मात्र होइन, त्यसका प्रति धन्यवाद अर्पण गर्नका लागि परस्पर तपाईँ हामी सहायता गर्नुपर्दछ। यो नै ईश्वरका प्रति सही रूपमा कृतज्ञता हुनेछ, किनभने हामी सबै ईश्वरकै पुत्र पुत्रीहरू हौँ। यजुर्वेदले यो कुरोलाई उद्घोष गरेको छ। शृण्वन्तु सर्वे अमृतस्य पुत्राः। हे अविनाशी जीवात्माहरू, हे अमृतका पुत्रहरू, ईश्वरका भक्तहरू, तिमीहरू सबैजना सुन। तिमीहरू त्यसबाट कहिले पनि लुप्त नहुने भएको ईश्वरका तिमीहरू पुत्र हौ। यसकारण ईश्वरको आज्ञाको पालन गर्नु, प्रकृतिको माध्यमबाट प्राप्त भोग पदार्थलाई उपयोग गर्नु र एक आपसमा उन्नति गर्नका लागि सहयोग गर्नु, ईश्वरका प्रति विश्वास एवं कृतज्ञताको भाव प्रकट गर्नु नै हो र यो नै ईश्वरको यथार्थमा पूजा हो। अरू बाहिरी आराधनाका अनेक प्रकार त्यसका अगाडि तुच्छ अथवा फिका पर्दछन्। यसकारण हामीले सतत सावधान भएर आफ्नो दिनचर्या यस्तो बनाउनु पर्दछ जुन जीवनचर्यामा सुख र शान्ति प्राप्त होस्, त्यो बढोस् र आजीवन रहन सकोस्। त्यसैगरी उदारता र सहिष्णुता बिना जीवनमा आचरण गर्नु कठिन मात्र होइन, असम्भव पनि छ। यस्ता व्यक्तिहरू संसारमा खोजेर प्राप्त गर्नु अत्यन्त दुष्कर छ, जो कहीँ पनि र कुनै पनि बेला उदारता र एवं सहिष्णुताको व्यवहार नगरेको होस्। त्यो उदारता एवं सहिष्णुताको विस्तार गर्नु जीवनको लक्ष्य हुनुपर्दछ। जुन उदारता र सहिष्णुताले व्यक्तिलाई आफ्नो सन्तानका प्रति, परिवारका अन्य निकटतम सदस्यका प्रति जसले व्यवहार गर्दछ, त्यही नै उदारता सहिष्णुताको प्रयोग अरूका साथ पनि गर्नु यसको उद्देश्य हुनुपर्दछ। अर्थात् तपाईँ हामीले के गर्दछौँ, तेरो र मेरो, मेराका लागि राम्रो गर्ने, तेरोको लागि नगर्ने छ, त्यो व्यवहार हुनु हुँदैन। यो कुरोलाई ध्यान दिएर संस्कृत एक प्रसिद्ध श्लोक आफ्नो र अरूको व्याख्या गरेर उदारतालाई परिभाषित गरेको छ। यो श्लोक के हो त? हितोपदेशको हो। अयं निजः परो वेति गणना लघुचेतसाम् उदारचरितानां तु वसुधैव कुटुम्बकम्। यो मेरो हो, यो अर्काको हो। यस किसिमको दृष्टि भएका, सानो चित्त भएका व्यक्तिहरू धेरै हुन्छन् जो उदारतापूर्वक जीवनचर्यालाई निर्वाह गर्दछन्। त्यसका लागि सम्पूर्ण पृथ्वी नै परिवारको समान हुन्छ अथवा त्यो परिवारकै रूपमा उसले हेर्दछ। जीवनमा अधिकांश विवादको मूलमा उदारता र सहिष्णुताको अभाव नै देखिन्छ। तपाईँ हामी सोध्दछौँ कि अर्को व्यक्ति त उदार नै छैन, सहिष्णुताको अर्थात् फलानु उदार छैन, सहिष्णुताको व्यवहार पनि गर्दैन, तर आफू कति उदारतामा रहेको छ, सहिष्णुताको लाभ उठाइरहेको छ, जबकि अर्को व्यक्ति पनि यस्तै नै मनमा विचार गर्दछ। अर्थात् प्रत्येकको विचार यस्तै हुन्छ। दुवैतिरबाट उदारता र सहिष्णुताको अभाव देखिन थाल्दछ। यस्तो अवसरमा हामी बढी उदार र सहिष्णु हुनु आवश्यकता त्यसको देखिन्छ। उदार सहिष्णु व्यक्ति सबैको प्रिय पात्र बन्न थाल्दछ। यसकारण हाम्रो दिनचर्यामा यो दुईटैको स्थान सुनिश्चित हुनुपर्दछ, जसबाट हामी मनुष्यत्वका योग्य हुन सकौँ र आस्तिकता कृतज्ञतालाई सार्थक र चरितार्थ गर्न सकौँ। उदार र सहिष्णु व्यवहार परस्पर विश्वास उत्पन्न गर्दछ यसले र त्यसलाई बढाउँदछ। त्यसै गरी सेवा र समर्पणको कुरो छ। सेवा समर्पित, सेवाले के गर्दछ? समर्पित हुन सिकाउँदछ। प्राणीहरूको सेवाबाट सुखको प्राप्ति हुन्छ। समर्पणले अहमलाई नष्ट गर्दछ। समर्पित व्यक्ति अहंकारी हुन सक्दैन। जब जब सेवाको कार्य अविरोधी भावले बढ्दै जान्छ त्यति त्यति समर्पण स्वतः हुन थाल्दछ र निरभिमानिता आउन थाल्दछ। सेवाले हामीलाई ईश्वरका नजिक पुर्याउँदछ। समर्पण जीवनमा ईश्वरको वरदान हो। जीवनचर्याको प्रयोजन मानिसका निकट पुगेर ईश्वरको सान्निध्य र समर्पण रूप वरदान प्राप्त गर्नु हो। त्यो सेवाबाट नै सम्भव छ। राजा भर्तृहरि सेवाका सम्बन्धमा बडा व्यावहारिक र विलक्षण कुरा उहाँले भन्नुभएको छ। सेवा यस्तो धर्म हो जो योगीहरूका लागि पनि अगम्य छ। मौनान्मुखः प्रवचन पटुर्वातुलो जल्पको वा हृष्टपार्श्वे वसति च सदा दूरतस्त्वप्रगल्भः। शान्ता भीरुर्यदि न सहते प्रायशो नाभिजात्यः। सेवाधर्मः परमगहनो योगिनामप्यगम्यः। सेवकले यदि कम बोल्दछ भने उसका मालिकले उसलाई कस्तो लाटो रहेछ भन्दछ र धेरै बोल्न थाल्यो भने धेरै बकबक गर्दछ भन्दछ। नजिकै बस्यो भने कस्तो ढिट रहेछ भन्दछ। टाढा टाढा भयो भने यो कुनै कामको छैन भन्दछ। यसकारण यसलाई कामचोरको आरोप लाग्दछ। गाली गर्दाखेरि यदि सहन गर्यो भने बडा डरपोक रहेछ यो त भन्दछन्। यदि त्यसलाई सहन गरेन र उत्तर दियो भने यो आफ्नो अनुकूल भएन भनेर अर्थात् डरपोक रहेछ। यदि सहन गर्यो भने यो ठिक छ, किनभने केही बोलेन भने सबका लागि ठिक हुन्छ। यसै गरी जुन सेवा धर्म छ त्यो परम गम्भीर छ। योगीहरूका लागि पनि यो बडा कठिनताका साथ प्राप्त हुन्छ। अर्थात् योगी जनहरू पनि यो सेवारूपी धर्मलाई राम्रोसँग पालन गर्न सक्दैनन् अथवा तिनीहरूका लागि पनि अप्राप्त छ। सेवाको यति ठूलो स्थान रहेको छ भने हाम्रो जीवनचर्या कस्तो व्यथित भइरहेको छ त? सेवामय हुनुपर्दछ। जुन जीवनमा विकाररहित सेवाको स्थान छ वास्तवमा त्यसको जीवन नै सफल भएको मान्नुपर्दछ। निर्विकार सेवाले हाम्रो जीवनलाई अमूल्य रत्न दिलाउँदछ। सेवा नै अमूल्य निधि हो र ईश्वरका प्रति सम्पूर्ण समर्पण त्यसको विधि हो। वेदको मन्त्रले यसैलाई संकेत गरिरहेको छ। अग्ने नय सुपथा राय स्मान विश्वानि देव वयुनानि विद्वान। हे अग्निरूप प्रभु, हामीले धन आर्जनका लागि राम्रो बाटो लिएर हिँड्नुहोस् भन्ने यो नै समर्पण हो। हामीलाई धन प्राप्त गर्नका लागि राम्रो बाटोबाट त्यो धन आर्जन होस्। त्यसै गरी अहिंसक व्यक्तिलाई सबैले राम्रो मान्दछन्, चाहे त्यो मिथ्या भाषी नै किन नहोस्। पछि थाहा हुँदाखेरि त्यसको मिथ्या भाषणको निन्दा गरिन्छ, ओहो त्यसले त बडा राम्रो कुरो गर्दथ्यो मिठो मिठो स्वरमा, तर वास्तवमा त्यो मिठासको असली रूप अहिले आयो भन्दछौँ नि तपाईँ, हामीले पनि त्यस्ता व्यक्तिहरू देखेका हौँ। यो कुरा धेरै व्यक्तिले भनेको सुन्दछौँ। यसबाट स्पष्ट हुन्छ कि मिठो अहिंसक कुरा सबैलाई राम्रो लाग्दछ। त्यति मात्र होइन, विश्वासको जन्मदात्री पनि हुन्छ। यही कुरा यदि सत्य भयो भने कति श्रेष्ठ, सुन्दर, आकर्षक र मनोहारी हुन्थ्यो होला। यसको कल्पना मात्रले पनि सुखको वर्षा हुन्छ। यदि त्यसको प्रयोग गरेर आचरणमा व्यवहारमा ल्याउन सक्यो भने व्यक्ति सर्वप्रिय प्रतिष्ठालाई स्वतः प्राप्त गर्नमा समर्थ हुन सक्दछ। व्यक्ति अहिंसा र सत्यको प्रयोगद्वारा जुन जुन पद, पैसा, प्रतिष्ठाका लागि अनेक प्रकारको जस्तो तस्तो उपाय गर्दछ, त्यो सहजता र सुगमताले प्राप्त हुन्छ। जो व्यक्तिले आफ्नो जीवनमा जति मात्रामा सत्य र अहिंसाको प्रयोग आरम्भ गरिदिन्छ, त्यति त्यति मात्रामा स्थायी सुख र शान्ति प्राप्त गर्न थाल्दछ र त्यो थोरै मात्रामा सम्पूर्ण सत्य र अहिंसातिर निरन्तर त्यसलाई प्रेरित गरिरहन्छ। सत्यलाई अहिंसक मिठासले भरिएको हुनुपर्दछ। जुन कार्य सत्यको कठोर प्रयोगबाट हुन सक्दैन, त्यो अहिंसाद्वारा चाँडै नै सफल हुन्छ। तर हामीलाई अहिंसामा सम्पूर्ण विश्वास गर्नुपर्दछ। अहिंसा सत्यात्मक हुनुपर्दछ, सत्य अहिंसात्मक हुनुपर्दछ। महर्षि पतञ्जलिले योग दर्शनमा अहिंसाको फल वैरत्याग भनेर लेख्नु भएको छ। अहिंसा प्रतिष्ठायाम तत्सन्निधौ वैरत्याग, योग सूत्र 2.35। अहिंसा प्रतिष्ठित भइसकेपछि त्यसका नजिकका वैर त्याग हुन्छ, अर्थात् समीपस्थका पनि वैर त्याग हुन्छ। अहिंसा ज्यादै सूक्ष्म छ। द्वेष गर्नु पनि अहिंसा हो। आफ्नो कुरो बलपूर्वक भन्नु चाहिँ द्वेष गर्नु पनि हिंसा हो भने आफ्नो कुरो बलपूर्वक भन्नु त्यो पनि हिंसा हो। मनमा नराम्रो कुरो सोच्नु त्यो पनि हिंसा हो। अनेक द्विविधायुक्त आशंकालाई पालना गर्नु पनि हिंसा हो। मिथ्या भाषण हिंसा हो भने कसैलाई मार्नु पनि हिंसा हो। यसकारण अहिंसा पालनबाट सत्यको पनि प्रयोगमा आउँदछ र अहिंसा एवं सत्य हाम्रो जीवनचर्याको जब अङ्ग बन्दछ अनि आस्तिकता, कृतज्ञता, उदारता, सहिष्णुता, सेवा, समर्पण सम्पुष्ट भएर जीवनलाई सुवासित बनाउँदछ। त आदरणीय श्रोताहरू, जीवनचर्याका प्रसङ्गहरू ज्यादै मननीय छ। तपाईँ हामीले आफ्नो जीवनलाई कसरी व्यतीत गरिरहेका छौँ र गर्नुपर्ने के रहेछ त भन्ने केही न केही हामीले सुनिरहेका छौँ, जानिरहेका छौँ, तर त्यसलाई आफ्नो आचरणमा ल्याउन सकेका छौँ या छैनौँ, विचार गरौँ र ल्याउने प्रयास गरौँ भन्दै आजलाई यो प्रसङ्ग